म यस्तो ठाउँमा आएको छु अहिले। हेर्नु त दर्शकवृन्दहरू, यहाँ के के को बिरुवा छ म देखाउँदै जान्छु। जानेको नाम भन्छु, नजानेको तपाईँहरूको जिम्मेवारी है। सुरुमै देखाउँ गाँजाको रुख, त्यसपछि यो लङ्केश्वरी फुल भन्छ, त्यसपछि यो सखरखण्ड, यो आरू अलिअलि फल्या छ आरूको रुख। अब यो हेर्नु सजीवन, कतै कतै यसलाई कदम पनि भन्दो रहेछन् पूर्वतिर, यहाँ चाहिँ हामी सजीवन भन्छौँ। यो कालो कर्कलो है त, विभिन्न किसिमका रुखहरू रहेछ। भेन्डी फुलिया छ, फल्लै छ, टाढा पऱ्यो। अब यतापट्टि जाऊँ, सिस्नु है, यो डेन्जर सिस्नु। यो आयो बकैना, सानो रुख छ, उता केरा फलिरहेको छ। अब तपाईँहरूलाई दुईटा रुख तपाईँहरूलाई देखाउँछु है त। हेर यो रुख के को होला, मलाई नाम आएन, तपाईँहरूलाई आउँछ भने पछि भन्नु होला, तपाईँहरू कमेन्ट गर्नु होला यो के को रुख हो। होइन भने म डिस्क्रिप्सनमा लेखिदिन्छु यो रुखको नाम, यो घरको मान्छेसँग सोधेर। अनि यो के को रुख होला, हेर्दाखेरि अदुवा जस्तो देखिन्छ, के हो यो ल है त। तपाईँहरूले उत्तर दिनु होला यो रुखको पनि के हो। अब त्यसपछि यता फुलको बिरुवा जमाइराखेको छ, फेरि भिन्डीमा आयो। यता काँक्रो छ, यहाँ करेला टक्कमक्कै फुलेको छ है, करेला करेला। फेरि अलि उता गयो घेरौँला, एकै ठाउँमा हेर्नु के के छ। उता गयो घेरौँला, घेरौँला, सजिलो नै भइहाल्यो यो। यता आयो अमिलो भन्छ कि निबुवा भन्छ कि के हो, ल यो पनि फल्या छ अमिलो पनि। यहाँ टक्क छ त जानेको कुरो। यता मकैबारी भयो, सर मकैबारी। अघि नै देखाएको दुईटा बिरुवाको नाम भन्ने काम तपाईँहरूको।
ल ल, एक मिनट बनाउँछु कि।